मैले तिनवटा आइसक्रिम। तामा कति भेटिसक्यो हामीहरूको बप्पामा उठिसकिसक्यो तामा। साथीहरू सबैजनालाई good morning, welcome back to my new vlog। आज चाहिँ साथीहरू यति अल्छी लाग्दो दिन हुँदैछ, यति अल्छी लाग्दो दिन हुँदैछ भन्नु पर्दैन, किनकि हेर्नु सक्नुहुन्छ घाम लाग्दै धुम्मिँदै, घाम लाग्दै धुम्मिँदै, घाम लाग्दै धुम्मिँदै गर्दैछ साथीहरू। त्यही भएर अल्छी लाग्दैछ, केही गर्नु मनै छैन, काम सकेँ अब के गर्ने, कामै छैन। अब सुति त राख्नु होला नि है। अब गाई गोरु सार्नु जानुपर्ने छ, भातसातहरू त सबै खाइसकेँ, अब गाई सार्नु जानु छ, त्यहाँबाट कामै छैन। यति अल्छी लाग्दो दिन भएको छ साथीहरू, यति अल्छी लाग्दो साला, के गरौँ कहाँ जाऊँ के गरौँ त्यस्तो हुँदैछ मलाई त। साथीहरू म र फुपू चाहिँ गाई गोरु सार्नु गएको, यता फुपू हिँड्नु हुँदैछ, यता म। यति मजाले हावा आउँदैछ साथीहरू, यति मजाले सुरुरुरु हावा आउँदैछ। तर फुपू अल्छी लाग्दो दिन छ नि आज, मजाले हावा आइरहेछ। एउटा मात्रै गाई छ, यही मात्रै हो, एउटालाई चाहिँ छोडिदिएको छ, त्यो गाई दुहुनेलाई चाहिँ छोडिदिएको छ अहिले चाहिँ, किनकि खेतीबारी अहिले त्यति छैन नि त, त्यही भएर चाहिँ एउटालाई छोडिदिएको छ अनि यसलाई मात्रै बाँधेको छ। आज कति दिनको बादमा हामीहरूको घरमा चाहिँ आइसक्रिम लाग्छ हामीहरूको गाउँमा। आमालाई पैसा माग्छु म, किधर रे पैसा?
छैन।
दे त पैसा, आइसक्रिम खाएंगे। ए जल्दी न, अहिले भाग्छु क्या, जान्छु, सबैले आइसक्यो। आमाले चाहिँ पैसा दियो, अब म चाहिँ आइसक्रिम खानु गएको। यो पनि लेप्चा लाग्यो मसँग अब आइसक्रिम। अरू एउटा दे। आयो मैले तिनवटा आइसक्रिम। येलो बाटीमा राखिदिनु। म त आमाहरूलाई एउटा एउटा हुन्छ, दुईवटा, एउटा बोजूले किनिदिनु भएको, एउटा आमाले। आफूसँग त पैसा छैन, गरिबी।
मलाई त्यो अर्कोवाला त्यो चेकवाला हुँदैन, त्यो त बन्दै मन पर्दैन।
उयोवाला मिठो हुन्छ हौ त्यो के अरे क्रिमवाला।
साथीहरू हामी चाहिँ आइसक्रिम पनि खाइसकेँ अनि यता चाहिँ आमाले मकै खस्ल्याउनु हुँदैछ। क्या गरिसे?
मोबाइल सही छ।
मकै खसाल्दै मोबाइल खसाल्दै मोबाइल अरे, मकै खसाल्दै मोबाइल गाना सुन्नु हुँदैछ आमाले चाहिँ। अनि म चाहिँ थालबाटीहरू झाडुहरू मारेर आएको। यो चाहिँ हाम्रो चटपटे, यता बडीले बनाउनु भएको, यता हामीहरू खाने मान्छे। म एकबार खाइहेरौँ न कस्तो छ।
ए सबैले कसरी खाने?
र हामीहरू चाहिँ के भन्छ अरे झालचना सालचना खाएर चाहिँ अब सब्जी खोज्नु हिँडेको, तामाको सब्जी। घरमा सब्जी छैन नि त, त्यही भएर जङ्गलमा तामा खोज्नु हिँडेको। यता फुपू आउनु हुँदैछ, यता बडी र काकी जानु हुँदैछ, अनि यता म। यसै यसै भयो, यति बेसी गरम छ, यति बेसी जोतेको बारीमा त्यो गर्नुपर्छ। पिरौनीले पऱ्यो भने चाहिँ खत्तम, झन्डै गिरिन। यस्तो छ जग्गा। मैले थुप्रै तामा हाम्रो मच्छर त डरै लाग्छ होला है। कस्तो गुफामा घुसेँ साथीहरू, हामीहरू गुफामा भेट्यो। यी बडीले त भेटिहाल्छ, दिनु झोला,
तलै काट, माथि काट।
झोला दिनु, झोला दिनु। This is के भन्छ, this is बाँसको तामा। तामा यता काकीले पनि भेट्नु हुँदैछ। कति भेट्यो काकी? ए ठुलो दुईवटा भेटेछ, तिनवटा काकी माथि रहेछ अरे। अब म उठ्नु ट्राई गर्छु। आम्मामा कस्तो मजा मजा माथि त हेर्नु नि, राम्रो राम्रो छ माथि माथि त। म पनि चढी हेरौँ, साँप हुँदैन। त्यो हामीहरूको बान्दर देखाउँछु ल तपाईँहरूलाई, तामा लबार। यता हेर्नु सक्नुहुन्छ, माथि उठी उठी तामा झार्दैछ। यता फुपूलाई चाहिँ टोपी लगाइदिएँ मैले। यता बडी माथि उठी उठी तामा काट्दैछ, मजा लाग्दैछ होला है।
भेट्दैन नि त साथी हो, माथि उठ्नुपर्छ, तल छैन तामा।
माथि माथि चाहिँ मजा मजा रहेछ है। वाउ, तामा चाहिँ मेरो फेभरेट हो साथीहरू। फुपू तामा मिठो लाग्छ?
हौ लाग्छ, के गर्नु।
खतरा मिठो लाग्छ नि। यहाँ चाहिँ हामीहरूको नाला सानो, के अरे बडी?
तामा तानेको तानेको रहेछ बिचरा, आउने
आइज आइज भन्नु न काकी। उता चाहिँ काकी बाँसको जरा थोरा छैन साथीहरू, फेरि यति बेसी गरम छ। अनि हाम्रो यी यता चिरबिरी पनि आइपुगेछ। निगुरे कति भेटिस्?
थुप्रै भेटेँ।
भेटेँ अरे, म पनि माथि उठ्छु अब। साथीहरू, म चाहिँ उठेको जरामा। फुपूले के भन्नुहुँदैछ? फुपू फेरि भन्नु।
साथीभाइ हो, तामा त सब्जी त खानु मन लाग्छ, मच्छरले खाएरै मान्छेलाई ढुटो बनायो।
डेङ्गु आएको छ भन्छ भन्नु।
डेङ्गु आएको छ भन्छ। यी हेर्नु न, यी यस्तो मुस्किल तकलिफ पर्दो रहेछ सब्जी खोज्दा पनि। बुढाबुढी मान्छे के गर्नु, आँखाले भ्याउँदैन, बाँसघारीमा अँधेरो छ, डर लाग्छ। भइ त हाल्यो।
भइ त हाल्यो। तामा कति भेटिसक्यो हामीहरूको बढी हो। उहाँ बान्दर रहेछ कहाँ टुप्पोमा टुप्पोमा उठिसकिसक्यो तामाको लागि भगवान्। ए जरा पो गएको रहेछ, म त किरा पो। कान्छी अघि कति पायो? अब झन्डै आँखामा ला ला। ए तामा छिन मासु काटेर फ्याँके क्या हो। या यहीँ सुतौँ क्या म त। हाई साथीहरू, र म पनि बाँसको टुप्पोमा उठिसकेँ, म पनि खतरै हो भन्नु है। यता हाम्रो बडी चाहिँ कहाँ चेपमा कस्तो साह्रो छ तेरो बाजे उठ्नुको लागि। ए यहाँ हेर्नु सक्नुहुन्छ, म र बडी चाहिँ माथि उठिसकेको छु। बडीले काट्दैछ, मलाई दिँदैछ, म चाहिँ बहिनीलाई झोलामा हाल्नु दिँदैछु, बडेमाले काट्दै मलाई दिनु हुँदैछ। हाम्रो कान्छी काकी चाहिँ उहाँ छिल्नुको लागि आयो, यता बडीले दिनु हुँदैछ। ल झोला खोइ राख। साथीहरू, म चाहिँ उत्रेको, बडीले चाहिँ काटेर पनि उता गयो, ला मेरो पेन फाट्यो क्या। ला। आँखा घच्छ भनेर डर लागिजान्छ। के बोलता है, बोलता है। हमारा तामा दिखाओ एक बार, कैमरामैन जल्दी फोकस करो, इधर है हम लोग का इधर तामा ढूंढने वाला आदमी। या। आम्बो।
के भयो?
हे भगवान। झिङ्गे लाला होला नि फेरि। बाँसको दाउरा नि मजाले।
कसरी
म लैजान्छु ल। साथीहरू, म चाहिँ यहाँ सुँगुर दानाको लागि बाँसको दाउरा निकाल्दैछु। कस्तो मजा मजा सुकेको रहेछ क्या, त्यही भएर लैजानु आँटेको। बोक्नु सक्छु कि सक्दिनँ। गणेश बाबाको छाप यति छ नि त, अघि हुसेर झन्डै खुट्टा भाँचिएन। तामा काटिसक्यो, बडीले तामा खस्नु भयो।
कति छिटो छिटो। ऊ काकीलाई झन्डै
सरी।
के टेक्ला है कता कता दाउ।
हामीहरूको चाहिँ के भन्छ अरे, तामा पनि खसिसक्यो। यता फुपूले यति भेटेछ, हामीहरूको उता काकीले उता यति भेट, कति भेट्यो थाहा छैन, यति भेट्यो अरे। मैले चाहिँ अब म चाहिँ बाँसको दाउरा बोक्छु अनि हिँड्छु। मच्छरले धेरै टोक्यो, अब निस्केको म चाहिँ। खै देखाउनु त बढी हेरौँ उयो। हामीको तामा चाहिँ यति पायो हो। र यहाँ फुपूको मेहनतको फल हेर्नु सक्नुहुन्छ, पसिना हेर्नु नि, आम्मामामा। अब चाहिँ म चाहिँ निस्केको, हामीहरू सब्जी खोजेर घरतर्फ लागेको। साथीहरू, मेरो पछि पछि आगे आगे नआइसो हजुरहरू, म खस्यो भने फेरि जान्दिनँ नि म। टोपीले आँखै देखिएन हौ साथीहरू। हामी चाहिँ घर पनि आइपुगिसक्यो, अनि तामा पनि भाग गरिसक्यो। अनि यति यति भाग भयो। ला ला ला, नो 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 नो, रात पनि पऱ्यो। अनि यता चाहिँ म चाहिँ बेलुकाको भात सब्जी गर्दैछु। यता मेरो भात उम्लिँदैछ हो। अनि कुखुराहरू यति चाकचुक चुकचुक गर्दैछ यता यता यता, रिस उठ्दैछ मलाई चाहिँ कुखुरा देखेर। डोकोमा घुसाउँछु, घुस्दै घुस्दैन, माउले ठुङ्गेर खेदाउँछ नि त, त्यही भएर। भात चाहिँ मेरो भर्छ। अब चाहिँ म चाहिँ तामा काट्नु लागेको। यता चाहिँ मेरो तामा यता छ, अनि यता अब चाहिँ म चाहिँ काट्छु, त्यहाँबाट म बनाउँदिनँ, आमाले बनाइदिनुहुन्छ। म चाहिँ यो काटिदिन्छु आमाको लागि। आमा पनि अहिले आउनुहुन्छ। आमा चाहिँ नुवा बाख्रालाई दुध खिलाउनु हुँदैछ, अनि त्यही भएर म चाहिँ तामा काट्छु अब, अनि आमा पनि आउनुहुन्छ। म चाहिँ नुहाइधुवाइ पनि गरिसकेँ, अब चाहिँ भात खानु लागेको। अघि ल्याएको तामा, अनि त्यहाँबाट म्यागी बनायो, अनि त्यहाँबाट यता तिलको अचार। अब चाहिँ मजाले भात खाने हो म चाहिँ। अनि हाम्रो कान्छी चाहिँ किन रिसाइरहेको छ, हाई गाइस भन्दै यो चाहिँ रिसाइरहेको छ। आमा यता भात खानु हुँदैछ, अनि यता म अब चाहिँ भात खाने।
यस्तो मिठो भएको छ सब्जी चाहिँ।
मजा भएछ। चामल म्यागी। रिसाएको मान्छे। भात चाहिँ खाइसक्यो हो। अनि बहिनी र आमाले चाहिँ, म चाहिँ टोइलेट गएको थिएँ, अनि बहिनी र आमाले चाहिँ थालबाटी धोएर पनि ल्याएछ। आमा चाहिँ नुहाउनु हुँदैछ, अनि बहिनीले चाहिँ थालबाटी बोकेर बोक्नु सकेको छैन यो हो। म आधी बोकिदिन्छु, गिर्छ होला नि यो।
तपाईँ त्यो वाला बोक्नु।
चम्मच गिर्यो। ल साथीहरू, कामसाम सबै सकिसक्यो, अब चाहिँ सुत्नुपर्ने हुन्छ। भिडियो सिडियो एडिट गरेर। अनि हाम्रो कान्छी चाहिँ यता के बोक्दै हिँड्दैछ, ऊ सिरानी गिरेको उठाएको छैन हो, यस्तो छ। अनि अब चाहिँ भिडियो एडिट गरेर सुत्नुपर्ने हुन्छ। अनि भोलि चाहिँ म तेजु जान्छु भनेर सोच्दैछु ब्याङ्क बनाउनुको लागि। त्यही भएर चाहिँ आज छिटो सुत्नुपर्ने हुन्छ। बिहान छिटो उठेर भातसब्जी गरेर खाइपिई गरेर जानुपर्छ, किनकि आमाको पनि भोलि व्रत छ, अनि आमाले पूजा गर्नुहुन्छ, अनि म चाहिँ भित्रको काम गर्छु। त्यही भएर त्यही लागि अब चाहिँ म भिडियो सिडियो एडिट गरेर जल्दी सुत्नुपर्ने हुन्छ। साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्छ, के लाग्छ, राम्रोसँगले हेरिदिनु होला अनि धेरै माया गरिदिनु होला। अनि तपाईँहरूलाई म नेक्स्ट भिडियोमा भेट्नेछु। अनि हाम्रो कान्छीलाई यहाँ हेर्न सक्नुहुन्छ। ल साथीहरू, बाई बाई, सबैजनालाई गुड नाइट।